न्यानो अभिवादन साथै जय मसीह। प्रार्थनाको सबैको विषय भएर मेरो पनि विषय राख्न पर्छ, किनभने जब जब तिमीहरूको मुखबाट खोल्छौ अनि तब म सुन्छु अनि म बुझ्छु र तिमीहरूको अलसीको सामुन्ने उत्तर दिन्छु भनेर भन्नुभएको छ परमेश्वरले। त्यही भएर मेरो लागि तपाईँहरूले निरन्तर हाम्रो बहिनी साराले भन्नुभयो कि मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ताकि म पनि परमेश्वरमा अझै अगाडि बढ्न सकौँ, अझै दरिलो भएर अगाडि बढ्न सकौँ र परमेश्वरको सेवाकाईमा र परमेश्वरको अनुशासितमा रहेर काम गर्न सकौँ भनेर तपाईँहरूले प्रार्थना गर्नुहोस्। प्रार्थना जब गरिदिनुहुन्छ अनि त्यो प्रार्थनाको उत्तर म सन्दर्भमा लानेछु। बाइबल पढ्नुपर्ने, बाइबल पढ्न या अध्ययन गर्न महत्त्वपूर्ण छ कि छैन, या महत्त्वपूर्ण हुन्छ या हुँदैन, यसको के हो त? बाइबल पढ्नुको उद्देश्य के हो र बाइबल पढिसकेपछि हामीले के के कुराहरू चाहिँ शिक्षाहरू पाउँछौँ भन्ने कुराहरूमा म तपाईँलाई लान्छु। किनभने म पाँचवटा बुँदामा लान्छु, त्यो पाँचवटा बुँदा चाहिँ म लास्टमा तपाईँहरूलाई दिन्छु। यो पाँचवटा बुँदाको नामहरू चाहिँ म लास्टमा दिन्छु, ध्यान दिएर बुझ्नु होला। सायद म सोध्न पनि सक्छु। पाँचवटा बुँदा म यहाँ पढ्दै मात्रै लान्छु, तर यसको भन्दै मात्रै जान्छु, तर लास्टमा बुँदाहरू म तपाईँहरूलाई दिन्छु। त्यो बुँदाहरू तपाईँहरूलाई म सोध्न पनि सक्छु के के बुँदा भनेको हो त भनेर। तपाईँहरूलाई वचनद्वारै बुँदाहरू छ, तर पनि हामीले विशेष गरी परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। जब जब हामी बाइबल पढ्छौँ, जब जब बाइबलमा हामी ध्यान दिन्छौँ, बाइबललाई हामीले एउटा ऐना बनाउँछौँ भने साँच्चै नै हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो घर परिवर्तन हुन्छ, हाम्रो व्यापार परिवर्तन हुन्छ, हाम्रो व्यवसाय परिवर्तन हुन्छ, हरेक चिजमा परिवर्तन हुन्छ। तर हामी बाइबललाई चाहिँ ऐना बनाएनौँ भने हाम्रो जीवनमा कुनै कुराको लक्ष्यहरू हाम्रो विफल भएर जान्छ। त्यस कारणले लक्ष्य, उद्देश्य हाम्रो एउटै हो, मिसन एउटै हो, भिजन एउटै हो, तरिका एउटै हो, तर सबैभन्दा महत्त्वपूर्ण बाइबल हो। आमेन। त बाइबललाई जब हामी पढ्छौँ अनि बाइबललाई जब हामी ध्यान दिन्छौँ अनि त्यो ठाउँमा हामी अवश्य नै पुग्छौँ। म ढिलो नगरिकन तपाईँलाई महत्त्वपूर्ण कुराहरूमा लानेछु। यहोशूको पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहोशू 1:8मा कसैले निकाल्नु भएको छ भने जोडले पढिदिनुहोस्। यहोशू 1:8 निकाल्नु।
यहोशू 1:8।
हजुर,
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारीसाथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
नहटोस्। आमेन। अब बाइबल पढ्नु एक नम्बरमा के रहेछ भन्दाखेरि व्यवस्थाको पुस्तकमा परमेश्वरले भाइलाई पढाइमा धेरै आशिष दिनुभएको छ। व्यवस्थामा यो पुस्तकका तेरो ओठबाट नहटोस्। यो बाइबल धर्मशास्त्र चाहिँ हाम्रो मुखको ओठबाट हट्नु भएन, नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराको होसियारी साथ पालन गर्नु। होसियारी साथ बाइबलमा एकदम होसियारी देखाएको छ, अनुशासित देखाएको छ। बाइबल पढ्नु किन रहेछ, बाइबल पढ्नुको अर्थ के हो त भन्दाखेरि कुनै पनि व्यवस्थामा हाम्रो बाइबल धर्मशास्त्रमा हामीलाई शिक्षा दिएको, हामीलाई धर्म परिवर्तन गराएको होइन, हामीलाई जीवन परिवर्तन गराएको, हाम्रो जीवन परिवर्तन भएको। बाइबल पढिसके पछाडि जब हामीले यो कुराहरू बुझ्छौँ अनि ध्यानसँग हामीले गर्छौँ भने अनि होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अघि मैले तपाईँहरूलाई भनिसकेँ, जब बाइबल पढ्नुहुन्छ, जब शिक्षा बाइबलको शिक्षा दिन्छ अनि बाइबलमा अगाडि बढिन्छ, बाइबल पढिन्छ भने हामीले हरेक कुरामा सफलता, चाहे व्यापारमा होस्, चाहे व्यवसायमा होस् या घरमा होस्, सबै कुराको उन्नति र प्रगति भएको तपाईँ चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। आमेन। अनि जबसम्म तपाईँ बाइबल पढ्नुहुन्न भने तपाईँ रोगबाट, बिमार, कष्ट, महामारी, अनिकाल, घरमा झगडा लफडा, एक आपसमा मनमुटाउ, यो सबै चाहिँ ल्याउने चाहिँ बाइबल नपढ्नको कारणले शैतानले तपाईँ र मेरो घर परिवारमा ल्याइदिएको छ। त्यस कारणले हामीहरूले नम्रताको साथमा, धैर्यताको साथमा, सहनशीलताको साथमा परमेश्वरको पुत्र येशू ख्रीष्टको व्यवस्था धर्मशास्त्र बाइबललाई हामीले ऐना बनायौँ भने हामीले बिहान बेलुका जति ऐना हेर्न जरुरी छ, त्योभन्दा महत्त्वपूर्ण बाइबल धर्मशास्त्र हेर्नु जरुरी छ। आमेन। यो बाइबल यस्तो चिज हो, ठुला ठुला वैज्ञानिकदेखि लिएर ठुला ठुला राजनेताहरूले पनि यो बाइबललाई अध्ययन गरेर मात्रै यो अगाडि बढेका छन्। बाइबलबाट मात्रै सबै ग्रन्थहरू चाहिँ निक्लिएको छ। त्यसकारणले वैज्ञानिकहरूले पनि यसलाई अध्ययन गरेका छन्। 9मा पढ्नु त बाबु के लेखेको छ? 9मा पढ्नु त।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ।
आमेन। जब व्यवस्था हामी पढ्दछौँ, जब बाइबल पढ्दछौँ भने अनि हामीले यहाँ डराउनु पर्ने, यहाँ घबराउनु पर्ने, निरुत्साहित हुनुपर्ने, चिन्ता लिनुपर्ने आवश्यकहरू छैन। मेरो आज व्यापार चल्ला कि नचल्ला, आज मेरो घरमा यस्तो पो होला कि, मेरो समाजमा यस्तो होला कि, मेरो दाजुभाइले मलाई नराम्रो, मेरो दिदीबहिनीले, मेरो बाबाआमाले मलाई नराम्रो देख्ला कि भनेर हामी सोच्नु पर्ने आवश्यक यहाँ छैन। किनभने पहिला तपाईँ अनुशासितमा हिँड्नुहोस्, बाइबल पढ्नुहोस् र बाइबलकोले जुन अनुशासित हामीलाई सिकाएको छ त्यो चाहिँ लेभलमा हामी हिँड्यौँ भने परमेश्वरले चाहिँ हामीलाई स्वर्गबाट रिलिज गर्नुहुन्छ। अनि यसैले भन्नुहुन्छ, यसैले नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु। यहाँनिर बडो गजबले, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसिलो हो, नडरा, निरुत्साहित नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ चाहे आगोमा, यशायाह 43:2 भनेको छ, त पानीबाट हिँडेर गए तापनि त्यो पानीले तँलाई डुबाउने छैन, त आगोबाट भएर गए तापनि त्यो आगोले तँलाई भस्म पार्ने छैन। किनभने परमेश्वर चाहिँ दानियल जस्तोलाई बाघको मुखबाट बन्द गरेर एस्तर जस्तोलाई ठुलो क्रुसमा लगेर टाङ्न आँट्दाखेरि त्यस्तोबाट पनि परमेश्वरले छुट्याएर ल्याउनु भयो। अब्राहमको सन्तान एउटै छोरा, अस्ति हाम्रा मम्मीले साह्रो गजबको त्यो वचन हामीलाई देखाउनु भएको थियो। अब्राहमको एउटै छोरा, हिब्रूको पुस्तक 11:19 आमाले पढ्नु त नानी भनेर अस्ति घरेलु सङ्गतिमा हामीलाई सुनाउँदै गर्दा अब्राहमले मृत्युको मुखबाट आफ्नो छोरा प्राप्त भएको हामी पाउँदछौँ। आमेन। किनभने यहाँ पुर्याइसकेको, चाकु यहाँ पुर्याइसकेको, त्यसबाट पनि परमेश्वरले बचाउन ल्याउनु भएको छ। त्यस कारणले हामीहरू जब बाइबल पढ्छौँ र ध्यानसित हामी हिँड्छौँ भने अनि बाइबलमा चाहिँ शक्ति छ, बाइबलमा ज्वरोको दबाई छ, बाइबलमा क्यान्सरहरू छ, लुलेहरू, लङ्गडेहरू, अन्धेहरू, बहिरेहरू, कुष्ठघाती, छारेहरू, हर प्रकारका रोगहरूलाई निको पार्ने दबाईमा बाइबलमा छ। आमेन। अनि हामी दबाई खोज्दै कहाँ जान्छौँ? हस्पिटल पुग्छौँ। तर अघि हाम्रो शर्मिला नानीले भन्नुहुँदै थियो नि, 3 घन्टा 4 घन्टासम्म म उभिएँ हस्पिटलमा। हामी 3 घन्टा 4 घन्टा उभिएर सक्छौँ हस्पिटलमा, तर यहाँ वचन सुन्ने बेलामा लमचन पर्छ। हेर्नु, हाम्रो यस्तो खालको वेदना छ। त्यस कारणले गर्दाखेरि हामीलाई पहिले चाहिँ परमेश्वरको वचनमा चाहिँ ध्यान दिनुपर्छ। वचनले चाहिँ हाम्रो जीवनमा एउटा पावर ल्याउँछ। वचनद्वारा हामी अगाडि बढ्न सकिन्छ। जब जब जुन घरमा बाइबल पढिँदैन, जुन घरमा अध्ययन हुँदैन, जुन घरमा चाहिँ बाइबल श्रीमान श्रीमती बसेर एकजुट भएर प्रार्थना हुँदैन, त्यो घरमा सोच्नुहोस् अशान्ति हुन्छ, त्यो घरमा झगडा हुन्छ, त्यो घरमा महामारी हुन्छ, त्यो घरमा रोग आउँछ, त्यो घरमा विनाश आउँछ, त्यो घरमा हैजा आउँछ। किन भन्दा त्यो शैतानले ल्याउने काम हो। शैतान चाहन्छ नि त्यो। त्यस कारणले हामीले बाइबल पढ्नु जरुरी छ। आमेन। अनि बाइबल पढिसकेपछि शैतान तपाईँ र मेरो घरबाट अनि दूर भएर, समाजबाट, छिमेकबाट, वडाबाट, गाउँबाट, टोलबाट, देशबाट दूर भएर जान्छ। आमेन। त्यसकारण भजन सङ्ग्रह हेर्नु त, भजन सङ्ग्रह 40:8 के भन्दछ? भजन सङ्ग्रह 40:8। आज मैले तपाईँहरूलाई बाइबल पढ्नेको मात्रै शिक्षाहरूको बारेमा सुनाउँदैछु। बाइबल किन पढ्नुपर्छ?
हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु। तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। आमेन।
आमेन। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। व्यवस्था, अघि हामीले सुरुमा हाम्रो भाइले पढ्नु पनि व्यवस्था, व्यवस्था भनेको के हो? बाइबल। आमेन। अनि यो व्यवस्था चाहिँ हाम्रो ओठभित्र, हाम्रो मुखमा, जसरी मत्ती 10:8, मत्ती 10:1, पहिलो कोरिन्थी 12:8-11 पद, यो हामीले फटफट फटफट निकाल्छौँ नि। यो चाहिँ हाम्रो मुखमा पनि व्यवस्था यानि वचन हाम्रो मुखमा हुनु पर्यो। आमेन। कहिलेकाहीँ हाम्रो नानीहरूले यहाँ उभिएर कति मजाले वचन आफै दिन्छ, टट दिन्छन्, कति मजाले। हामीले त्यो दिन सक्छौँ? अहिले हामीले अगुवाहरूलाई यहाँ कसैले अब उभियो भने एउटा पद भन्नुहोस् त भन्नु पनि सक्दैनौँ, तर हाम्रो बच्चाहरूले पट्ट दिइरहेको छ। आमेन। जबसम्म यो व्यवस्था अथवा बाइबल हामी पढिँदैन भने तबसम्म हामी यो शिक्षाहरू पाउँदैनौँ। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न र म चाहन्छु तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। व्यवस्था यानि कि हाम्रो भित्र चाहिँ परमेश्वरको वचन हुनुपर्दछ। आमेन। अनि हामी जब पढ्छौँ अनि यहाँभित्र हामी सुन्छौँ, बुझ्छौँ, अनि हाम्रो यहाँभित्र चाहिँ वचन रहन्छ। आमेन। अनि वचन रहन्छ, अनि वचनद्वारा के हुन्छ? जसरी येशू ख्रीष्टले मत्ती 4:10 मा भन्नु, शैतान दूर होइजा। त्यो तपाईँले पढ्नुभयो भने मात्रै थाहा छ नि त मत्ती 4:10 मा लेखेको छ भनेर। अनि तपाईँलाई त्यो थाहा हुन्छ। एफिसी 6:17 मा के लेखेको छ भनेर तपाईँलाई सोध्दा फाट्टै भन्नु तपाईँलाई त थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। तर हामी जब पढ्छौँ अनि मात्रै थाहा हुन्छ। अनि त्यसबाट चाहिँ के हुन्छ? मुक्तिको टोप लगाऊ भन्नुभयो नि, मुक्तिको टोप लगाऊ भनेर किन हामी भन्छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ लेखेको छ। अनि हामी पढ्छौँ। अनि कसैलाई यूहन्ना 1:1 मा भन त भनौँ भने बच्चाहरूलाई भन्यो भने बच्चाहरूले फटटट भनिदिन्छ। हामीलाई त्यो भन्न पनि गाह्रो हुन्छ, के रे त, किन हामी पढ्दैनौँ? अनि यहाँभित्र अहिले भजन सङ्ग्रह यहाँ दाउद राजाले जसरी भनेका छन् चाहिँ म मेरो हृदयभित्र छ, मेरो हृदयभित्र अथवा तपाईँभित्र चाहिँ 100वटा भन्दा ज्यादा त हाम्रो रोशन भाइलाई थुकन्छ, तर के गर्नु अहिले यहाँ भन्नु भने उहाँले 100वटा वचन कतिवटा कहाँ कहाँ छ, टक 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 मैले रातभरि लेखेको हुन्छ है, आउँछ। तर हामीले हृदयभित्र राख्नु पर्यो कि त्यो वचन पढेर मात्रै हृदयभित्र राखेर अनि त्यसलाई पालना गरेर अगाडि बढ्नुपर्छ। अनि त्यो त्यस कारणले ट्र्याकलाई हेऱ्यौँ भने अनि परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्छ। अनि हामीहरू पढ्दैनौँ, हामी बुझ्दैनौँ, हामी बाइबलमाथि ध्यानै दिँदैनौँ भने एउटा कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, कसैको पनि श्रीमान होस् या श्रीमती होस्, एभ्री जबरजस्ती नपढाउनु होला, जबरजस्ती नगर्नु होला, उसको लागि प्रार्थना गरिदिनु, मेरो श्रीमतीले पढ्न सकोस् भनेर। तर बाइबलले भन्छ जबरजस्ती पढाएको कुनै अर्थ हुँदैन, बुझ्नुभयो नि? माउ त छ माउको लागि, बाछाको छ बाछाको लागि। तपाईँ खानुहुन्छ भने तपाईँ नै अगाउनुहुन्छ, तपाईँको श्रीमती अगाउँदैन। तर श्रीमतीले खायो भने श्रीमती नै अगाउँछ, तपाईँ अगाउनुहुन्न। तपाईँहरूले यस कुरामा चाहिँ ध्यान दिनुपर्छ कि वचन परमेश्वरको हो, हामी दुईजना बसेर सङ्गति गरौँ है भनेर हामीले सल्लाह गर्ने हो। आए ठिकै छ, नआए तपाईँ आफ्नो काम चालु गर्नु। त्यो के हेर्छौँ हामीले? त्यो पवित्र चिजै हुँदैन त्यहाँ। त्यहाँ वाहियात कुराहरू जो हामीलाई काम नलाग्ने वाहियातको कुराहरू हुन्छ, जो हाम्रो जीवनमा मानसिक टर्चरको कुराहरू हुन्छ। त्यही भएर भन्छ नि, तेरो दिमागमा भाइरस छैन, नेटवर्क बसा, नेटवर्क। हामी हाम्रो दिमागमा भाइरस छैन, नेटवर्क बसाउनुपर्छ। त्यस कारण नेटवर्क बसाउनको लागि हामी परमेश्वरको पुस्तक धर्मशास्त्र, व्यवस्थाको पुस्तक धर्मशास्त्रलाई हामी फलो गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। अनि हामी जीवनमा अगाडि बढ्न सक्छौँ। नभए आमाले के गरिरहेको छ, बाउले के गरिरहेको छ, छोराले के गरिरहेको छ, छोरीले के गरिरहेको छ, केही नै थाहा हुँदैन। भात खान आऊ न भनेर सुन्ने, एक कानले सुन्नु अर्को कानले सुन्ने हुँदैन, उल्टाइदिनु। ए बाबा भात खान आउन, उसले त ए कति कराएको आउँछु नि ल। अब यो के हो भन्दाखेरि यसले सबै चाहिँ भाइरस बनाइदिएको छ। हाम्रो दिमागमा नेटवर्क बसाएको छैन, भाइरस। अनि यो भाइरस हटाउनको लागि चाहिँ तपाईँले व्यवस्थाको यानि के जीवनको पुस्तक अनि यानि के बाइबल धर्मशास्त्र पढ्नुहोस्, अनि नेटवर्क तपाईँको जीवनमा बस्छ, भाइरस उडेर जान्छ। आमेन। जस्तै मोबाइल ह्याङ किन हुन्छ? धेरै भाइरस भएर। अनि मामाले धेरै भाइरस अनि मोबाइल ह्याङ हुन्छ, अनि त्यो भाइरस के गर्नुपर्छ? गएर त्यसलाई निकालेर फाल्नुपर्छ, अनि त्यो के हुन्छ? फेरि भाइरस हटेपछि बस्छ। त्यसरी हाम्रो दिमागमा जति भाइरस छ नि त्यसलाई हटाउनको लागि नेटवर्क बसाउनु पर्यो। आमेन भन्नुहोस् न, आमेन, आमेन। परमेश्वरको वचनद्वारा हामीले बुझ्नुपर्दछ। अनि पढाइमा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ प्रेरित 17:11 के भन्छ हेर्नु त। प्रेरित 17:11, प्रेरित 17:11 के भन्छ पढेर सुनाउनुहोस् त नानी बाबुहरूले।
यहाँका यहूदीहरू थेसलोनिकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकतासाथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइन भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे।
आमेन। अब यहाँनिर छानबिन भनेको के हो त? बाइबल पढ्थे। आमेन। त्यहाँनिर चाहिँ बाइबल छानबिन गर्थे, बाइबल पढ्थे, कहाँनिर कुनमा पदमा चाहिँ रोगी निको पारेको, कहाँ बहिरोले सुनेको, कहाँ अन्धोले देखेको, कहाँ 12 वर्ष खुन बगेकी स्त्रीले निको भएको, कहाँनिर चाहिँ यो फलाना रोग कहाँ कुन पदमा लेखेको छ भनेर छानबिन गरेर चाहिँ यहाँनिर चाहिँ छानबिन गर्थे। अनि हामीले यो बाइबल धर्मशास्त्र छानबिन गरेका छौँ या छैनौँ? पहिला नम्बर त हामीले जबसम्म हामी धर्मशास्त्र बाइबल पढ्दैनौँ तबसम्म छानबिन हुँदैन। मैले सुरु सुरुमा वचनको बारेमा कहिले कहिले पनि मानिसहरूलाई यो एउटा यो किताबहरू कसैलाई पनि मैले दिन्छु अनि यो पढ्नुहोस् भनेर। कतिले त अब उहाँले एउटा किताब पाउनु भएको होला, त्यो कहाँ राख्नुभयो उहाँलाई पनि थाहा छैन, उहाँले अहिले मोबाइल हेर्नुहुँदैन। छानबिन जब हामी गर्दछौँ यस कुरामा हामीले यहाँनिर हेऱ्यौँ भने यहुदीहरू थेसलोनिकहरूका भन्दा बढी भला थिए, किनभने उनीहरूले पुरा उत्कृष्टको साथ यानि कि पुरा उत्साहको साथमा वचन ग्रहण गरे र तिनीहरू कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गरे। आज रोगी बिमारीहरू तपाईँले के केबाट परमेश्वरले छानबिन गराउनु भएको छ, वचनहरू कहाँ कहाँ दिनुभएको छ, येशूले के के भन्नुभएको छ, र पहिला मोशाको जमानामा के भयो, उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा चाहिँ के के एउटा चाहिँ छानबिन लेखेको छ र के के कुरामा हामीले छानबिन गरेका छौँ, के के कुरामा अध्ययन गरेका छौँ त। यो संसारमा मृत्यु लोक नचाकी कतिजनाको उठेर गयो त? आज कसैले सोध्यो भने तपाईँलाई थाहा छ? हामीलाई थाहा छ? छैन। हामीले 3जना यो संसारमा मृत्यु नचाकिकन स्वर्गलोक उठेर स्वर्गलोक भरण भएर गइसके। हामीले आज बाइबलको पुस्तकहरू जब पढ्छौँ अनि ध्यान गर्छौँ अनि मात्रै हामीलाई थाहा छ। अनि अब नोआको समयमा कसरी नोआले नाउँ बनायो भनेर हामी जब धर्मशास्त्रमा छानबिन गर्छौँ, पढ्छौँ अनि त्यहाँबाट बुझ्छौँ अनि मात्रै थाहा हुन्छ कि नोआले यसरी बनाएका रहेछन्, अनि नोआको गिल्ला यसरी गरेका रहेछन्, येशू ख्रीष्ट यहाँ जन्मिनु भएको रहेछ अनि यो समयमा जन्मिनु भएको रहेछ, येशूले जन्मिनुभन्दा अगाडि उसको बाबाआमा कहाँ कहाँ भाग्नु परेको रहेछ, अनि उसको जन्म चाहिँ कहाँ गएर चाहिँ भएको रहेछ, किन गाईको गोठमा जन्मे त यस्ता परमेश्वरका पुत्र भएर पनि भन्ने कुराहरूमा हामी जब पढ्छौँ नि अनि त्यतिखेर मात्रै थाहा हुन्छ। नभए आपा जब छापा केही पनि छैन, आयो गयो खायो पियो खोला, खायो पियो बराबर तेरा रिश्ता मेरा रिश्ता गया। आमेन। त्यो भएर एउटा हिन्दीमा गजब साथीले भन्दै थियो, खाया पिया बराबर क्या तेरा मेरा रिश्ता क्या, सक्यो। त्यस कारणले हामीले छानबिन गर्नको लागि पहिलो नम्बर त पढ्नुपर्छ। बाइबल नपढेसम्म हामीले केही पनि जान्दैनौँ, हामी केही पनि बुझ्दैनौँ, हामी अन्जान छौँ। हामी 5:39 पढ्नुहोस् त के भनेको छ, सुसमाचार यूहन्ना 5:39 है, 5:39, सुसमाचार यूहन्ना 5:39 के भन्दछ?
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्।
आमेन। हो, यहाँ आइसके पछाडि यही कुरा यूहन्नाद्वारा येशू ख्रीष्टको धर्मशास्त्र बाइबलबाट भन्नुभएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ, मेरो विषयमा गवाही दिने ती धर्मशास्त्र हुन्। आज येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, हाम्रो पापको लागि मृत्यु हुनुभयो, मरिनुभयो, गडिनुभयो, फेरि बौरी उठ्नुभयो र उहाँ कसको को द्वारा जन्मिनुभयो भन्ने कुरा चाहिँ गन्थन यो व्यवस्थाको पुस्तकमा जुन बाइबल धर्मशास्त्रमा लेखिएको छ। अनि हामी जब पढ्छौँ अनि बुझ्छौँ अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। जबसम्म हामी पढ्दैनौँ भने यसको अर्थ नपर्थ गोविन्दले केही पनि छैन, यो त रद्दी कागज जस्तो हुन्छ। जब यसलाई पढिन्छ भने यसलाई चाहिँ बहुमूल्य वस्त्र मानिन्छ, जो येशू ख्रीष्टको वस्त्र त्यो समयमा चिट्ठा बनाएको थियो, बुझ्नुभयो नि। अनि तपाईँ र मैले यो धर्मशास्त्र ठिक कुरालाई परमेश्वरको वचनलाई चाहिँ बुझेर अनि जानेर अनि यसलाई छानबिन गर्यो भने येशू ख्रीष्टको उद्देश्य के हो त, येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्य के हो, येशू ख्रीष्ट आएर के के गर्नुभयो त, खोइ हामीले पढेका छौँ, खोइ हामीले जानेका छौँ, येशू ख्रीष्टको बारेमा के जानेका छौँ, यूहन्ना किन पक्राउ पऱ्यो त, यसको बारेमा खोइ जानेको छौँ। जब बाइबल पढ्छौँ अनि 12जना चेला मध्येमा मत्ती किन थिएनन् त, जसको नाम सावल थियो, पावल किन भएनन् त? जसको नाम सावल थियो, सबैभन्दा धेरै त्यो परमेश्वरको राज्यमा काम गर्ने उनी भए। किन थिएनन् त भन्दा उनले परमेश्वरको आवाज मात्रै, तर परमेश्वरसँग साथ लिएन। आमेन। हामी जब जब पढ्छौँ, गहिरिन्छौँ नि, अनि मात्रै थाहा हुन्छ। 12 जना चेला मध्येमा सावल जसको नाम थियो, पछाडि परमेश्वरले बदलेर उसको नाम के बनाउनु भयो? के बनाउनु भयो? पावल। आमेन। त्यस कारणले मैले तपाईँहरूलाई जब जब बाइबल धर्मशास्त्र पढ्नुभयो भने त्यसमध्येमा 12 जना चेलामा पावल पनि थिए भन्नुहुन्छ भने त्यो रङ हो। पहिला पढ्नुहोस् बाइबल, थिएनन्। आमेन। बाइबल पढ्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुराहरू शिक्षाहरू सिक्नुपर्छ, बाइबल पढ्नुपर्छ। बाइबल पढिसकेपछि ज्ञानका कुराहरू आउँछ अनि हामीलाई उचाइको लेभलमा लान्छ, के धेरै उचाइको लेभलमा लान्छ, जो जिरोबाट हामीलाई हिरो बनाउने लेभलमा लान्छ। जब हामी बाइबल पढ्छौँ अनि मात्रै, जब हाम्रो घरमा रोगी हुन्छ, बिमारी हुन्छ, तत्सत हुन्छ, हामीलाई टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ। हेर्नुहोस्, मानिस रोगी हुन्छ, बिमारी हुन्छ, टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ, कति अनिकाल हुन्छ, कति महामारी हुन्छ, कस्तो समस्याहरू हुन्छ, हामी कस्तो दुःखहरू भोग्नुपर्छ, कति समस्याहरू भोग्नुपर्छ, कति टेन्सनहरू भोग्नुपर्छ, कति यति समस्यामा हामी झोलेर हामी बिताएका हुन्छौँ दिनहरू, समयहरू। तर याद गर्नुहोस् त, हामी छोटो 5-10 मिनट हामी परमेश्वरको बाइबल धर्मशास्त्र पढ्नलाई हामी बिताउनलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कुराभन्दा पनि पहिलो नम्बर तपाईँ र मैले स्थान दिनुपर्ने भनेको चाहिँ धर्म व्यवस्थाको पुस्तक यानि धर्मशास्त्र बाइबललाई पढ्नुपर्छ। अनि आज एक पद, भोलि दुई पद, तिन पद, चार पद पढ्दै तपाईँ एउटा कुरो, यो तपाईँलाई म एउटा कुरा भन्छु, जसले बाइबल पढ्छ नि, तपाईँलाई एउटा कुरा भन्नु, नसाभन्दा डेन्जर कुरा हो यो। आमेन, आमेन। तपाईँ धर्म यदि धार्मिक हुनुहुन्छ र यो जब पढ्नु थाल्नु पनि तपाईँले एक दिनमा एउटा पद नपढी तपाईँ कुनै काममा जानै मन लाग्दैन, कहीँ उठ्नै मन लाग्दैन, हिँड्नै मन लाग्दैन। तपाईँ म एउटा पद पढ्छु भन्ने तपाईँको भित्र देख्न आउँछ, तपाईँ केही गर्नै सक्नुहुन्न। आमेन। तर तपाईँको हृदयबाट आउँछ के, त्यो हृदयबाट म एउटा पद पढ्छु। कतिपयको चाहिँ पढ्नै नपाए हुन्छ, कु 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 हुन्छ नि, त्यो डान्सहरू हेर्न पाए हुन्छ, डिसुको डिसुको त्यतोतिर मनहरू जान्छ। तर हामी तपाईँ धर्मशास्त्रको परमेश्वरका दासदासीहरू, हामी त्यसमा चाहिँ पहिला नम्बर चाहिँ ढिचुको ढिचुकोमापट्टि होइन, हामी पहिला चाहिँ यो चाहिँ बाइबलपट्टि जब हामीले आजदेखि नै त्यसलाई धर्म योलाई चाहिँ हामीले भित्रबाट राख्यौँ भने तपाईँ र म कुनै पनि बाटोमा निक्लिँदा एउटा बाइबलको धर्मशास्त्र एउटा पद पढेर बाहिर निक्ल्यौँ भने पनि हाम्रो लागि ठुलो उचाइमा छौँ जस्तो अनुभव हुन्छ। आमेन। नपढी हिँड्नुहोस् त, नपढी हिँड्नुहोस् त, तपाईँलाई यस्तो हुन्छ आज मैले के भएन, के भएन, के छैन, के छैन, के भएन, खल्लो भइरहेको हुन्छ कि खल्लो भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मैले बानी बसाउनुपर्छ धर्मशास्त्र व्यवस्थाको पुस्तक जुन परमेश्वरले यो आज हामीहरूलाई परमेश्वरले भन्नुभएको छ, धन्य हो तिनीहरू, धन्य हो तिनीहरू हो। आज हामीले त हेरेको छौँ, हामी तपाईँले यो बाइबल धर्मशास्त्र हेरेका छौँ। आमेन। अनि हामी परमेश्वरको पुत्र येशूमाथि विश्वास गर्दछौँ। र यस कारणले मैले तपाईँहरूलाई भन्दछु, किनभने जबसम्म हामीहरू पढ्दैनौँ तबसम्म हामीहरू केही पनि बुझ्न सक्दैनौँ। मिकाको पुस्तकमा जानुहोस् त, मिका 6:8 मजाले पढिदिनुहोस् त। यहाँ मिका, तपाईँ र मबाट चाहिँ के चाहनुहुन्छ? तपाईँ र मबाट चाहिँ के चाहनुहुन्छ? के शिक्षा सिकाउनु भएको छ र तपाईँ र मबाट परमेश्वर के चाहनुहुन्छ? सुन्नुहोस् है, बडो गजबले। केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। परमेश्वर यही चाहनुहुन्छ, तपाईँ कमल हृदयको भएको, तपाईँ परिवर्तन भएको, तपाईँ सबैसँग स्वाभाविकले बोलेको, तपाईँको मुखबाट चाहिँ परमेश्वरलाई महिमा दिएको, तपाईँसँग करोडौँ लाखौँ खर्बौँ परमेश्वरलाई दिनुपर्छ, परमेश्वरसँग छ, तपाईँलाई दिनुहुन्छ। आमेन। दिने त परमेश्वरसँग अथाह छ, परमेश्वरलाई तपाईँले दिने, परमेश्वरले चाहिँ तपाईँलाई दिनुहुन्छ। तर तपाईँ र मबाट परमेश्वर एउटै कुरा चाहनुहुन्छ, हाम्रो मुखबाट प्रभु धन्यवाद, आज सुन्दर दिनको लागि, आज सुन्दर समयको लागि धन्यवाद, आज सुन्दर रातको लागि धन्यवाद, आजको सङ्गतिको लागि धन्यवाद, र प्रभु आज मलाई सुरक्षा दिनभरि सुरक्षा दिनुभएकोमा धन्यवाद। तपाईँको मुखबाट एउटै शब्द चाहनुहुन्छ उहाँ, धन्यवाद। आमेन। अनि उहाँ धन्यवादको परमेश्वर हुनुहुन्छ। आफूले लगाउनु भयो काँडे मुकुट, हामीले तपाईँलाई लगाउनु भयो दिनुभयो महिमाको मुकुट। उहाँ कति महान परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँको आज्ञालाई पालन गरेर उहाँको वचनलाई हामीले यो व्यवस्थाको किताब यानि कि परमेश्वरको वचनलाई हामीले पालन गरेर अनि पढेर अनि अगाडि बढ्यौँ भने तपाईँको घरमा परिवारमा विनाश आउँदैन। आमेन। अनि तपाईँ र परिवारमा कहिले पनि अनिकाल आउँदैन, तपाईँको घरमा परिवारमा कहिले रोग पनि आउँदैन। जब त्यसलाई चाहिँ एउटा दबाईको रूपमा बाइबललाई दबाई बनाउनुहोस्। आमेन। पहिला दबाई बनाउनुहोस्। एउटा सुगर लागेको मान्छेलाई दबाई नखाई हुँदैन। प्रेसर भएको मान्छेलाई दबाई नभई हुँदैन। ए साइला, ए माइला, ए काइला, ए काइली, ए माइली साइली, जा जा, मेरो त आज प्रेसरको दबाई सक्यो, त्यहाँबाट लेखिदिए, खानै पर्छ, मैले नखाए त म भरे ढल्छु नै भनेर सुनिन्छ नि। त्यसरी नै परमेश्वरको वचनलाई चाहिँ म ढल्छु नै यो खाइ नजिकबाट हेर्छु भने अनि परमेश्वरले त्यहाँनिर आशिष दिनुहुन्छ। आमेन। तर हामीहरू चाहिँ के गर्छौँ? प्रेसर लागेको मानिसहरूले चाहिँ दबाई खुन्नतिर लाग्छौँ। तर दबाई होइन, पहिला पहिला खानुहोस् तपाईँ वचनको दबाई, बुझ्नुभयो नि? वचनको दबाई खानुहोस् अनि दिनुहोस् सारा जगतमा तपाईँ आफ्नो जीवन मुखबाट दबाई। परमेश्वर त्यो चाहनुहुन्छ। आमेन। अब तपाईँबाट परमेश्वर के चाहनुहुन्छ त? एउटै कुरा चाहनुहुन्छ। दोस्रो थेसलोनिकको 2:15 पढिदिनुहोस् त। अब म अन्तिम अन्तिममा आएको छु। तपाईँहरूलाई बाइबल धर्मशास्त्र पढ्नको लागि र बुझ्न र बुझाउनको लागि, सुन्न र सुन्नको लागि, बुझ्न र बुझाउनको लागि नै मैले वचनहरू दिएको छु र तपाईँहरूले पढ्नुहोस् र बुझ्नुहोस्। आमेन। दोस्रो थेसलोनिक 2:15।
यसो लेखेको छ 15मा, यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख।
आमेन। तपाईँ भाइ हो, यदि दरिला भएर हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्। पत्र भनेको के हो? बाइबल, यो जीवनको बाइबल, बुझ्नुभयो नि? पत्रबाट होस् या मुखबाट होस्, कसैको सुसमाचारबाट होस् या परमेश्वरको वचनद्वारा होस्, हामीले यो पाएको कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? थामिराख्नु पर्यो हाम्रो। आमेन। अब मैले अन्तिममा सुसमाचार।